हेलो गाइज, आज म के भन्न चाहन्छु भने यो धेरै वर्षदेखि हाम्रो देश नबन्नुको कारण भनेको चाहिँ यसमा कसैको पनि गल्ती छैन। किनभने यो खुट्टा तान्ने मान्छेहरूको मात्र गलत हो क्या। किन खुट्टा तान्नेहरूको मात्र गलत हो भने कुनै पनि, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी होस्, होइन, जोसुकै आए पनि काङ्ग्रेसको सरकार हुँदाखेरि दुई चार महिना सत्तामा हुन दिन्छ हो। त्यसपछिदेखि के ठिक लागेन भने खुट्टा तानेर सरकार ढालिदिने काम गर्छ। आदि काम गरिरहेको हुन्छ हामीले तिरेको करको पैसाले हो, नेपाल सरकारको पैसाले आदि काम गर्दै गरेको हुन्छ। जस्तै कि आदि पुल बन्यो, आदि पुल बन्दा बन्दै सरकार ढालिदिन्छ, त्यो सरकारले गर्न पाउँदैन। अनि अर्को सरकार आउँछ, अर्को सरकार आउँदा पनि आदि काम गर्छ, सरकार ढालिदिन्छ। यो पाराले भनेको चाहिँ कहिले पनि देश बन्दैन। यो सरकारले आदि काम गर्दै गरेको हुन्छ, सरकार ढालिदिने काम, यस्तो प्रवृत्तिले चाहिँ होइन, प्रवृत्तिले चाहिँ हाम्रो देश कुनै पनि हालतमा बन्दैन। चाहे काङ्ग्रेसलाई एमाले खुट्टा तान्ने काम गर्छ, एमालेलाई माओवादीले, होइन, त्यही भएको कारणले यो तिनटै पार्टीले केही पनि काम गर्नु नसकेको कारण भनेको त्यही हो। र अर्को कुरा भनेको अहिलेको सरकार सत्तामा भनेको बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेको पार्टी छ है गाइज। अनि त्यही भएको कारणले म के भन्न चाहन्छु भने हर्क साम्पाङजीलाई खुट्टा तान्ने काम नगरौँ। किन नगरौँ भन्दाखेरि सरकार बनाउने काम उसको हो, सत्तामा गएको छ, जनताले भोट दिएर गएको छ भने बनाउनु दिने हो, तर खुट्टा तान्ने काम नगरौँ। किनभने अहिले आइरहेछ अध्यादेश। अध्यादेश भनेको जब पुरानो पुरानो पार्टीवालाहरूले गरिरहेको थियो, गर्नु नसकेको काम कानुनको भित्र बसेर काम गर्दाखेरि कुनै पनि काम गर्नु नसकिने रहेछ हो। त्यसकारण काम गर्नको लागि बाटो खुल्ला हुनु पर्यो। किनभने एउटा काम गर्दै जाँदाखेरि त्यसमा कानुनले छेकेको हुन्छ। जस्तै कि जीबी राईलाई समातेर ल्याउनु नसक्नुको कारण भनेको त्यसको पनि विधि हुँदो रहेछ। त्यही विधिलाई चाहिँ, गलत विधिलाई चाहिँ हटाएर अध्यादेश ल्याएर चाहिँ काम गर्न खोजेको सरकारले। कुनै पनि महावीर पुन सरको कामलाई किन सरकारले अनुमति दिएन ल भन्नुहोस्? किनभने कानुनमा के छ भने त्यसको बाटो भनेको सिधा तरिकाले रहेन रहेछ। त्यही भएर महावीर पुन सरलाई त्यति सजिलो माथि सरकारबाट पर्मिसन नपाएको रहेछ है गाइज। त्यही भएको कारणले अहिले बालेन शाहले धेरै राम्रो काम गर्दै हुनुहुन्छ होइन। त्यही भएर गर्नेलाई गर्नु दिनुपर्छ होइन गाइज, गर्नेलाई गर्नु दिनुपर्छ, खुट्टा तान्ने काम नगरौँ।